के भयो?
बोतल पानी भयो नि।
नयाँ बोतलमा ल
यहाँ चाहिँ
यसमा ल।
पानी भरेर हाल्नु।
मान्छे बाल्टीमा पनि पानी मम्मी बाल्टी मैले।
कुन चाहिँ बाल्टिङ हो यो? बाल्टिङ हेरौँ न,
छैन।
आएको छैन, पानी छैन, के गर्नु? लु हाल्दै गर पानी यसमा, के गर्छस्? यसमा हाल त भाइ, पहिला पहिला पानी फाल्छु ल। यो लु हाल। अब खाना जान्छ पहिला, पानी झर्छ न, हाल्छ। ल मुलाको साग के गर्नु, पानी भर्यो, जिन्दगी यस्तै।
यहाँ त भात जर्छ कि यहाँ भात जर्छ
यस्तोमै दिनु, यसमा दिनु पर्दैन।
त्यसमा दिउँ कि किन
झर्के थालमै दिनु नि हौ।
यहाँ त भात जर्छ अरे र पानी कम्ती भयो नि, लिलेलो।
पानी खान्थ्यो।
लिलेलो भन्दैछु भात पानी कम्ती धेर भयो, निकाल निकाल भन्छ।
भिडियो किन गर्नु?
हाल्दैन खाना। दुइटा कसकोबाट, तपाईँहरूकोबाट ल्याउनु भयो?
बहिनी बहिनी
हजुर हजुर, पस्किनु भयो भने पस्किँदैछ।
उयो भन्न के केसाङ कामालाई त बस्ने जग्गा बनाउनु परेन।
काकी काकी,
ए हेर्नु नि, झन्डै झर्दियो। याद हुन्छ नि त, हाल्दैन।
बस्ने जग्गा बना भन्न।
यो पिरा चाहिँ के को लागि?
केराको बोतल चाहिँ किन ल्याएको? केराको बोतल किन ल्याएको?
पर्दैन।
यो पिरा
उहाँ चाहिन्छ
त्यो चाहिन्छ हौ त्यो उयसमा,
नबस्ने त्यसमा।
होइन हौ, म त उहाँ खानाको लागि हो कि।
यो उयो होइन, यो उयसमा राख्छु। के भन्नु त त्यो उयो थाहा छ त तपाईँलाई पनि हौ।
थाहा भयो, थाहा भयो,
यहीँ त उयो गर्थ्यो पहिला लामाहरूले गर्दा यसो त।
मलाई सबै थाहा छ। ओहो लुते।
के गर्नु, आगोहरू बसिरहेछन् होइन। अब लुतै नै छु, अब के भन्नु, तपाईँ नै लुतेछन्, हाई त गरिरहन्छ नि।
ओइ ओइ यो टमेटो ए प्याज ए कटिहाल कटिहाल डोलो
यो काटिदिनु। हान्नु
भोटे।
अघि भन्दै थिएँ त हौ, कहाँ लामा पर्छ नि हौ, हाम्रो मेन लामाहरू हुन्छ नि जग्गा।
भयो हात पुछ्ने गम्छाहरू केही छ?
भइहाल्छ त्यो,
त्यसले कहाँ राख्यो? राख्यो।
के हौ,
जग्गा बनाइन बस्ने।
बनाएर रेडी पार्ने।
अनि किन बसेको होइन?
भइहाल्छ त।
नानी बुवाहरू नानीको बिमारी भयो
नानी बुढी
ए टेन्सन भयो त अनि।
कसै छ भात जरखरीहरू केही छैन, पानी कम्ती रहेछ।
काँक्रा मात्रै।
खालको
कहाँ जानु म? कति भिडियो गरेको है?
गर्नुपर्छ नि कहिले काहीँ जिन्दगीमा, यस्तै हो लाइफ होइन।
यो पनि छोपेर लान्छ।
अनि कता हो
नानी र बुढी बिमारी।
उसको नानी बुढी पनि।
मम्मी? कल गरिहाल्नु नि हौ, लाइनवालालाई हेऱ्यौ हजुरले भनेको
मैले यहाँ अहिले उनीहरू चाहिँ बिजी नभएको, यहाँ चाहिँ बौली जस्तो यहाँ हामीलाई पो कल गर्नु।
खै लाइनवालाको नम्बर अनि लाइनवालाको
टोल फ्रीमा कल गर्नु होइन हौ।
उनीहरू फ्री छ त, हामीलाई किन कल गर्नु?
ए
यहाँ भ्याइ नभ्याइ भइरहेको छ, हामी चाहिँ उयो गरी हिँड्नु काम पाउँदैन।
विक्रम काकालाई भन्नु।
विक्रम दा, विक्रम दा, टोल फ्रीमा कल गरिदिनुहोस् न, नम्बर छ। अँ।
कसको त
उता गर्नुभएको? अँ ए रेजिस्टर नम्बर पनि त्यस्तै छ, अब पुरानो भइसक्यो, अब छैन नि। हुन्छ, आउनु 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 आउनु। हजुर त्यता त छ नि, यता छैन।
अनि खोइ गाई
के गर्नु?
बाहिर यहाँबाट खाना लि।
हुन्छ
ओइ नानी भाइ अब आठजना सबै
हजुर के भयो, गाई आएन क्या?
गाई ब्याउन आँटेछ, बिमार लाग्यो।
ला
ओइ नानी उयो निकाल त, साइकल निकाल त, गाई लिएर आइज त, गाई उयो हुँदैछ।
के निकाल्नु? ला भ्याउँछ र यो गाई। हेर्नु नि कस्तो भइरहेछ मुनि नि, हेर्नु नि।
हुँदैन,
आम्मामा
कुद्नु हुँदैन ल।
थुन पनि के हो
के भयो? खाऊ न त, खाऊ खाऊ।
गाई त भ्याउँछ मम्मी, भ्याउँदैन होला हौ हाम्रो कान्छी।
दुःख ए दुःख बुढी दुःख,
मैले दुःख कान्छी नगला नगला,
खाऊ खाऊ दाना खाऊ,
कत्रो भुँडी भयो नि त हुनु पनि नि।
घाँस खाऊ न ल। कसले आमालाई, आमालाई कसले?
ए आज ब्याउन रहेछ।
दुख्यो बुढी दुख्यो दुख्यो।
आज भ्याउँदैन होला हौ।
अझै एक दुई दिन राति हेऱ्यो।
आँखाबाट आँसु चुहाइसक्यो हेर्नु नि छेउमा। छोड्दैन।
यो चाहिँ बेसी अलिक चौडा गर्नुपर्ने क्या, यति यति यतिमै गर्नुपर्ने।
यो
यो फुटफुटीमा हुन्छ।
छोड्दैन।
अब घाँस खानेले गर्दा अप्ठ्यारो हुन्छ नि त बस्नु।
यो चेप्टिहाल्छ यहाँनिर नि जिउ पनि। फोन पनि के ह्याङै हुँदैछ त। हाम्रो त रुखहरू ड्याम ड्याम भइदिएर आयो। तपाईँकोमा त लाइन छ? तपाईँको घरमा चाहिँ?
कहाँ हुन्छ हौ? छ कि छैन? अब विक्रमहरूकोमा भएपछि त लाइन हुन्छ।
विक्रम दाहरूकोमा छ भन्दै थिएँ।
अब उता छ पछि छ मेरो पनि।
जिन्दगी यस्तै हो। हाम्रोमा अघि मैले देखेको थिएँ होइन, पिलिक्क पलेको जस्तो लागेको थियो।
लाइन त एउटै त हो त हाम्रो सबै।
एउटै त लाइन हो। अलि त पिलिक्क भोल्टेज कम छ हौ, भोल्टेज कम हो, उता बल्यो होला यता बलेन नि, त्यति त हो नि।
अब उतामा छ पछि यता चाहिँ हुन्छ।
दादा उयो दाम्लो खै, उयोसले यहाँ बाँधिदिनु पर्छ, मान्छे हल्ला खल्ला हुन्छ, उहाँ अलिक पर बाँधिदिनु पर्छ।
के बिमारी भएको?
त्यसलाई त्यहाँ नबसिदिएपछि पनि यता निस्कि,
ल होला निक्ले।
डराउँछ।
रहेछ।
आउनु आउनु आउनु। अब
सुतो यो केटा
कराएको सुन्दा मम्मी भयो भन्छ नि केही भयो भयो जस्तो होइन, दिदी पनि निक्लिहाल्नु भयो नानीलाई केही भयो जस्तो।
होइन, खाना खाइदिएको छैन नि त। खाना सुत्नु दिएन त, निन्द्रा बिग्रिन्छ।
झटारो।
बुढियालाई उँधो जाउँ भनेको कहाँ उँधो गएको?
छोड्दिनँ अब, जानु नि तपाईँ चाहिँ, जाउँ न तपाईँ चाहिँ आउँछ न मेरो भिडियोमा बेसी अब। ल म थाहा छ नि, म पनि त्यस्तै राम्रै लुते न लुते नि, हड्डी ढल्किसकेको छ आफ्नो, के भन्नु।
म कस्तो राम्रो छु र।
भाइ मकै चाहिँ एक झोला
यो मकै ल भइदिइहाल्छ नि, एक दुई दिनमा म आउँछु नि ल, दाजुलाई पठाइदिन्छु ठिक भएर।
भाइ खोज मेरो फोन खुल्ला दिनु नि भन्नु।
मैले
त्यही त।
अब छोडिदिनु नि, हालिसक्यो अब, होइन भइसक्यो अब, सफाले गरौँ न होइन, मनले म बुढा मनले किन गर्नु। छोडिदिनु अब, छोडिदिनु अब। दाना हेर्नुपर्छ है, हेर्नुपर्छ। गाई पनि भ्याइरहेछ गाइस, त्यसको लागि यहाँ छ खाना, उता छ बाली। यो मैले बनाएको थिएँ कि ड्र गाइस, सब मेटिदिइरहेछ नि, के के भन्ने छ यता यता सब गर्नु थाल्यो एउटाले। बाहिर यस्तो छ हालत। अनि आएर अहिले भर्खर कोही छैन हालत, लाइन पनि छैन। बाबाहरू के के कुरा गर्दैछन् यता, दादा छन् भित्रहरू, केटाहरू।
लाइफ यस्तै हो। मकै पनि ठुल्ठुलो के गर्नु गाइस, किन्ने छ भने आऊ, मेरो गाउँको हो भने नआऊ। सुपारी पनि बाबा ठिकै छैन, हेपिसक्यो यहाँ चुल्हा पनि। भ्याउँछ कि भ्याउँदैन नि? भ्याउँदैनौ आज त।
मैले फ्याँकेँ होइन।
ऊ फत्तै हुन्छ।
झार्यो, भ्याउँदैनौ बाबा।
हामीलाई गुर्लुम भइसक्यो।
मैला फाल्ने साथ भ्याउँछ।
अन्त त्यही त लक्षण हो ब्याउनु।
चाट चुटाइ छ यसको। खन्ती त्यसै गाडेको जस्तो भयो त अनि त्यहाँ बाँध्नु थियो भने।
होस् अहिले त्यो त सार्नु पऱ्यो भने सार्नु।
यो दौरालाई नि छिचिमिरा।